नाचगान गरेर जुटाएको रकम सामाजिक काममा। म्याग्दीको बेनी नगरपालिका 4 को उपल्लो तातोपानी बजारका बासिन्दाले नाचगान गरेर जुटाएको रकम सामाजिक काममा परिचालन गरेका छन्। उपल्लो तातोपानीमा रहेको टोल विकास संस्था र जलमाई भगवती आमा समूहले प्राकृतिक तातोपानी कुण्डमा स्नानका लागि र विदेशबाट जन्मथलो आएका लाहुरेहरूको स्वागतका लागि हरेक शुक्रबार सांस्कृतिक कार्यक्रम गर्ने गर्छन्। नाचगान गरेर पाहुना र लाहुरेबाट जुटाएको सहयोग रकमबाट सीसीटीभी क्यामेरा जडान, विश्राम स्थल, सडक बत्ती, फोहोर व्यवस्थापन लगायतका काममा खर्च गरिएको उपल्लो तातोपानी टोल विकास संस्थाका अध्यक्ष मुक्तिप्रसाद जुगजालीले बताउनुभयो।
अनि यो तातोपानी उपल्लो बजारमा घरेली छोडेर घर धुरीमा चाहिँ 76 घर छन्। ले हामीलाई यो सीसीटिभी क्यामेरा जडान गरेको छौँ। उपल्लो लाइनमा 2 वटा अनि यो बजार लाइनमा 14वटा जोडेको छौँ। र अब हामीले चाहिँ नि यो बुझ्लाउने पाहुनाको हर शुक्रबार त्यो कार्यक्रम गरेर उहाँहरू दिएको सहयोग र हामीले घर धुरी 15-15 हजार उठाएर, 1500-1500 उठाएर अनि विदेशीमा नोकरी गर्ने लाहुरेहरूलाई सहयोग मागेर अनि यो जडान गरिएको छ। त्यो बजारको सुरक्षाको लागि गरेको हो।
नाचगान गरेर जुटाएको 2,86,000 र 76 घरधुरीबाट 1,500का दरले सङ्कलन गरेको रकमबाट 4 लाख खर्चेर उपल्लो तातोपानी बजारको सुरक्षाका लागि हालै 16 ठाउँमा सीसीटीभी क्यामेरा जडान गरिएको छ।
हामीले चाहिँ सांस्कृतिक जगेर्नाको लागि अब यस तातो पानीमा स्नान गर्न आउने पाहुनाहरूको लागि नाचगान जस्ता सांस्कृतिकहरू देखाएर पाहुनाहरूलाई मनोरञ्जन गराउँछौँ र उहाँहरूले दिएको सहयोगबाट हामीले यस सामाजिक कार्यमा चाहिँ सहयोग गरेका छौँ।
आमा समूह र टोल विकास संस्थाले गत तिहारमा देउसी भैलो खेलेर जुटाएको रकमबाट उपल्लो बजारदेखि तातोपानी कुण्डसम्म जाने सडकको डिलतर्फ रेलिङ र विश्रामस्थल बनाएका छन्। यसअघि सडक किनारामा फूलका बिरुवा रोपिएको र सडक बत्ती जडान गरेर उज्यालो पारिएको संस्थाका उपाध्यक्ष मिना पुन बुढाथोकीले बताउनुभयो।
मिलेर यस देउसी भैलो कार्यक्रमबाट हामीले त्यहाँ यसो विश्राम स्थल 10-15 जना अट्ने विश्राम स्थल बनाएका छौँ र त्यहाँ नजिकै यसो खोलाको नजिकै भएको हुनाले त्यहाँ यसो तटबन्धन बार पनि बनाएका छौँ। यसको आडैमा फेरि हामी यसै उपल्लो बजार टोल विकासका सदस्यहरू र अन्य मिलेर हाम्रो एउटा भूकु सैनिक प्रतीक्षालय पनि बनाएका छौँ। हाम्रो पाहुनाहरूलाई लक्षित गरेर अझै सार्वजनिक शौचालय बनाउने योजनामा छौँ।
उपल्लो तातोपानीमा बसोबास गर्ने सेवानिवृत्त भूतपूर्व गोर्खा सैनिकहरूले हालै करिब 5 लाख रुपियाँ खर्चेर दुईवटा प्रतीक्षालय बनाएका छन्। सो प्रतीक्षालयबाट स्थानीयवासी, तातोपानीमा आउने पाहुना र बेनी दरबाङ सडकमा यात्रा गर्ने यात्रुहरू लाभान्वित भएका छन्। बिरेनुनको गन्ध आउने पानी सङ्कलन गरिएको पोखरीमा स्नान गरेर छाला, ग्यास्ट्रिक, बात, चोटपटक लागेको स्वास्थ्य समस्या निको हुने जनविश्वासका साथ गत वर्ष नेपालका 59 जिल्ला, भारत, रसिया, फ्रान्स र जापानका 44,000 जनाभन्दा बढी स्नानका लागि तातोपानी आएका थिए।